सम्पूर्णलाई जयमसिह, नमस्कार। अनि यो फेसबुकमा हुनुहुने सम्पूर्ण मेरो साथी दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। अनि यो नेपालमा जति पनि यो झन्डा जलाएको बारेमा विभिन्न हामी क्रिस्चियनहरूलाई यो नेपालमा बस्ने यो जुन ज्ञानेन्द्र शाही र अभिषेक जोशीले हामीलाई किन खेदो गरिरहेको छ है, हामी डराउँदैन। जति पनि यहाँ क्रिस्चियन दाजुभाइ हुनुहुन्छ, तपाईँले नराम्रो कमेन्ट नगर्नुहोला, किनकि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोला। हिजोको जुन दिनमा ज्ञानेन्द्र शाही कहाँ थियो, कस्तो थियो भनेर तपाईँहरूलाई थाहै छ है। हामीलाई पनि प्रशस्त, म झन् बच्चैदेखि थाहा छ को कस्तो छ भन्ने कुरा। अनि खास गरी यो नेपालमा अब हाम्रो सरकार केपी ओलीले त हामीलाई त्यस्तो बोलेको पनि छैन। हामी नेपाली जनता हो, हामी नेपालको सरकारको जुन हामी जनता नभइदिकन सरकार कहाँबाट बस्ने र? हामी यही भन्दछौँ, कुनै पनि राजनीतिक पार्टीहरू जति पनि पार्टीहरू हुनुहुन्छ नि, हामी तपाईँलाई कहिले पनि विरोध गर्दैनौँ। हामी क्रिस्चियनहरूको सपोर्ट तपाईँको चाहिन्छ। र विशेष गरेर के भन्छु भने नि, ज्ञानेन्द्र शाहीले तुरुन्तै जुन तपाईँले चाहिँ क्रिस्चियन संस्थामा आएर तपाईँले तुरुन्तै चाहिँ क्षमा माग्नुपर्छ। तपाईँले क्षमा माग्नु भएन भने तपाईँको अलिकति भएको दिमाग पनि नि पन्तन हुन्छ, तपाईँको दिमागहरू उडिसकेको छ। र अभिषेक जोशीको बारेमा जे भन्छ नि, अभिषेक जोशीको जति पनि पक्षमा बोल्नु भएको छ नि, तपाईँहरूले अभिषेक जोशीको दिमाग अहिलेदेखि खुस्किएको होइन है। अभिषेक जोशीको चाहिँ दिमाग ठिक छैन, त्यो डिमेन्सिया भइसकेको व्यक्ति हो। र हामी क्रिस्चियनहरूले कसैको हो दुई पैसा खाएको पनि छैन, हामी मागेर पनि हिँड्दैन। हामी क्रिस्चियनहरूले झुट बोलेर अरूलाई ठगेर प्रेम गरेर प्रेम देखाएर हामी पैसा खाने क्रिस्चियनहरू पो होइन। हामीले यो पौरख आफ्नो हात पसिना बगाएर कमाएर खाने प्रभुको, साँचो प्रभुको सेवा गर्ने मान्छे हो। नेपालमा थाहै छ, राज सरकारदेखि नै ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूलाई चाहिँ विरोध गरेको थियो। बाइबलमा भनेको छ नि, राजाको पन्तन हुनेछ, यो भइसकेको छ। आज राजा पक्षले पनि भन्नुहुन्छ झन्डा जलाएको बारेमा हो। गौरव त हिजो झन्डा जलाएको थियो नि, हामी त्यो पक्षमा पनि विचार गरौँ त, दिमाग लाउँ त। हिजोको हो सूर्यचन्द्र थियो भने राजतन्त्र पनि त हुनुपर्थ्यो नि त, राज सरकार पनि हुनुपर्थ्यो। तर हामी सम्मान गर्छौँ, क्रिस्चियनले सम्मान गर्छौँ, कसैको विरोधमा कसैको हो हल्ला मचाउँदैन। अब म भन्दैछु, ज्ञानेन्द्र शाही मेरो फेसबुक जति पनि ज्ञानेन्द्र शाहीको नि पक्षमा हुनुहुन्छ तपाईँहरू, तुरुन्तै येशू प्रभुको त्यो कालो बाइबल भन्दैछ नि, कालो बाइबलभित्र मुक्ति छ है। तपाईँको पार्टीले केही पनि गर्नेवाला छैन। तपाईँको जुन पार्टीको पक्षमा हिँड्नुभयो भने पार्टी एनिवे मान्छेले बनाएको, तर बाइबल परमेश्वरको जीवित वचन है। परमेश्वरको वचनले के भन्छ? यो जिब्रोमा मृत्यु र जीवनको शक्ति छ। ज्ञानेन्द्र शाहीले बोलेको जिब्रो हामी प्रार्थना गर्छौँ। हेर्नुहोस्, भोलिको दिनमा ज्ञानेन्द्र शाही के हुन्, के कसरी प्रभुमा आउनुपर्छ भन्ने कुरा ज्ञानेन्द्र शाहीले विश्वास गर्नुपर्छ है। हामी कसैको पक्षमा गर्दैनौँ। चाहे मूर्ति पुज्नुहोस्, चाहे मूर्तिलाई ढोग्नुहोस्, सारा संसार सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। पृथ्वी बनाउने हो, समुद्र गहिराई बनाउने, पृथ्वी सारा संसार सृष्टि गर्ने मानिसहरू, यो विभिन्न हामी जात जाति कसले बनाएको? कसैले होइन। होसियार हुनुहोला। राजतन्त्र, विभिन्न पार्टी, जात जाति सबै मान्छेले छुट्याएको, बाइबलमा काहीँ पनि छुट्याएको छैन। You know that, so remind your mind. म भन्दैछु, ज्ञानेन्द्र शाहीले छिटोभन्दा छिटो हाम्रो क्रिस्चियन महासङ्घमा आएर क्षमा माग्नुपर्छ ज्ञानेन्द्र शाहीले। म सम्मान गर्छु उहाँलाई, यदि बुझ्ने छोरा भने। क्रिस्चियनले जति पनि सहयोग गरेको छ, ढुङ्गा हानेको छ, ढुङ्गा हानेको छ। बाइबलमा के भनेको छ? हामी सत्य कुराहरू बोल्दछौँ। ज्ञानेन्द्र शाहीले हामीलाई के सोचेको छ? हिजो जङ्गलमा पस्नु भएको थियो, अहिले हामी यही लोकतन्त्र आएपछि तपाईँ निहुरेर आउनुभएको छ। Gyanendra Shahi, you what do you want like that in Christian community? You don't crazy with crazy, okay? Don't crazy with Christian. हो, तपाईँको हिम्मत छ भने पुरो सिङ्गो नेपाललाई एउटा सामर्थ्य गर्नुहोस्, एउटा सपोर्ट दिनुहोस्।
मैले यो फेसबुक सञ्जालमा जति पनि भाइ बहिनी, दाजु बाउ, आमा बाउ छन् नि, जुन व्यक्तिले हाम्रो विरोध गर्छ नि, चाहे क्रिस्चियन चाहे हिन्दू, राइट पक्षमा लिनुहोस्, गलत कसैले झन्डा जलाउने गयो जलायो, त्यो व्यक्तिलाई तपाईँले कानुन गर्नुपर्छ, त्यसलाई नियम कानुन पर्छ। नेपालमा कानुन छ, नियम छ। तपाईँहरूले के सोच्नु भएको? क्रिस्चियनले तपाईँको घरमा ज्ञानेन्द्र शाहीको र अभिषेक जोशीको घरमा खानु नपाएर हात थापेर फैलाएर आएको छैनौँ हामी क्रिस्चियनहरू। म यो भन्छु कि म इजरायलबाट यही भन्छु कि भोलिको दिनमा क्रिस्चियनहरूलाई यदि सरकारले पनि हामीलाई यसै खेदो गर्छ भने हामी विश्वको क्रिस्चियनहरू तपाईँको सहमत गर्नेछौँ। विश्वको क्रिस्चियनहरूलाई म यही भन्छु कि हो, आज हामीहरू जस्तो अवस्थामा भए पनि, चाहे नेपाल देश होस् चाहे बाहिर होस्, तपाईँको एउटा प्रेम छैन भने नेपाल राज्य कसरी चलाउनुहुन्छ? आज थाहा छ नि तपाईँलाई। ज्ञानेन्द्र शाही र अभिषेक जोशीले कान खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। हामी त्यतिकै क्रिस्चियन बनेका होइनौँ, हामी त्यतिकै येशू ख्रिस्टलाई चाहिँ विश्वास गरेका होइनौँ। हाम्रो आस्था छ, हाम्रो आस्थामाथि तपाईँले पाइला टेक्नु हुँदैन। तपाईँको कुनै पनि क्रिस्चियनले जुन अभिषेक जोशी र यो ज्ञानेन्द्र शाहीले खेदो गरेको छ नि, एउटा स्त्री पनि आएर प्यार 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 बोलिराखेको थियो। स्त्री भएर धेरै नबोल्नुहोस्। के बुझेको छ क्रिस्चियनको बारेमा, माओवादीको बारेमा के बुझ्नु भएको छ? हामीलाई मतलब छैन कुनै पनि। जस्ट हाम्रो लागि राजा येशू ख्रिस्ट हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामीलाई सबै कुरा परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। नेपालमा किन घटना हुँदैछ? स्वास्नीलाई श्रीमानले मार्दछ, स्वास्नीलाई श्रीमतीले चाहिँ लोग्ने मारेको रहेछ, विभिन्न बलात्कार गरेछ। कसले गर्यो बलात्कार? क्रिस्चियनले गरेको छ बलात्कार। क्रिस्चियनले तपाईँको यो काम क्रिस्चियनले गरेको हो। त्यही हिजो आएका त्यही प्यार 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 बोल्ने ती पार्टी जुन ज्ञानेन्द्र शाही जस्तो, जुन आफ्नै छोरी, जुन काकाका छोरी आफ्नै सन्तानलाई बेविचार गरेर बलात्कार गर्ने, ओ त्यो तिमीहरू नेपालमा होसियार हुनु। यो बलात्कारको जुन यो कन्डा हट्दैन नि नेपाल देश सरकार केपी ओलीलाई पनि म यही भन्छु कि कसरी देश चलाउने हो। म सुन्दै थिएँ केपी ओलीले के बोल्नु हुँदैछ। केपी ओली यदि जति पनि धर्मीहरू छन् नि, जति पनि स्वतन्त्र दिनुपर्छ भने म यही मेरो पक्ष हो। खास गरी यो ज्ञानेन्द्र शाहीले बेसी बोलेको छ। ज्ञानेन्द्र शाहीले यो धुते खाते के के भनिरहेको छ, हामी त्यसो भन्दैनौँ। धन्यवाद, तपाईँको मुखमा हिजो तपाईँले भन्दै हुन्छ त्यो क्रिस्चियन कहाँबाट जन्मेर, तपाईँलाई जन्माउने बाउ आमाको फेस चाहिँ कस्तो होला? तपाईँको आमा बाउले जन्माए कसरी? ज्ञानेन्द्र शाहीलाई जन्माउने आमा बाउ चाहिँ कस्तो होला? कस्तो घरानामा हुर्क्यो त्यो? अभिषेक जोशी बाइबल पढिरहेको छ अनि बाइबलको विभिन्न कुरा गरिराखेको छ। नबुझिकन बाइबलको वचन एक शब्द पनि नबोल्नुहोस्, सराप पर्नेछ। मिश्रको सराप नेपालमा पर्दैछ। तपाईँहरूलाई थाहा छ बाइबलको वचनलाई होसियारी होसियारी, बाइबलको विरोध बोल्ने नि भोलि पन्तान हुन्छ, त्यो भोलि क्रोध आउँछ। भोलि हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले क्षमा माग्नुभयो भने यी हाम्रो यही नै माग छ कि तपाईँले ज्ञानेन्द्र शाहीले जुन पार्टी भनेर विभिन्न झन्डा हल्लाएर हिँड्नुहुन्छ नि, त्यो सुहाउँदैन तपाईँले त्यसो भन्नुलाई। क्रिस्चियनको विरुद्धमा तपाईँले यही भन्नुहुन्छ नि तपाईँको पन्तान हुँदैछ भनेर सोच्नु, तपाईँ चाहिँ नष्ट हुँदै हुनुहुन्छ। हामी कुनै पनि हामी धर्मलाई मेरो कसैलाई विरोध गर्दैनौँ, इच्छाको कुरा हो। तपाईँको जिब्रोमा जुन टेस्ट आउँछ नि त्यो टेस्ट खाएर जिउनुपर्छ, बुझ्नुभयो नि? कुनै पनि क्रिस्चियनलाई चाहिए जुनै पनि संस्था होस् क्रिस्चियनको, तपाईँहरूको क्रिस्चियनको खैरो खन्ने किन नेपालीहरूले? किन तपाईँले क्रिस्चियनको विरोध गर्दा तपाईँले के खानु पाउँछ? पैसा आउँछ? हामीलाई डलर फरार झर्दा क्रिस्चियनहरूलाई। हामी यी पौरखी हौँ, हामी क्रिस्चियनहरू कसैको दुई पैसा झुद्देर खाँदैनौँ, हामी इमान्दारी जिएर खान्छौँ। होला कुनै 100मा 30% होला त्यस्तै गर्ने, तर तिनीहरू साँचो क्रिस्चियन होइनन्। जसले यीशु ख्रिस्टलाई विश्वास गरेर झुटो काम गर्दैछ नि, तिनीहरू क्रिस्चियन होइनन्। तिनीहरू चाहिँ के भनेको छ भने तिनीहरू बोसाको रूपमा आएकाहरू हुन्। तपाईँले भन्नुहोस् कुन पक्ष लिनुभएको छ क्रिस्चियनहरूको बारेमा? यही यत्रो इजरायलमा विभिन्न नेपाली सास संस्थालाई पनि यही भन्छु, यही ठाउँमा येशू ख्रिस्ट जन्मेको छ, यहाँका विभिन्न नेपालीहरू छन्, एक शब्द प्रभुको बारेमा बोलेका छैनन् उनीहरूले। म सम्मान गर्छु, मेरो हृदयदेखि सम्मान गर्छु। इजरायलमा जति पनि कार्यकर्ता छन्, एम्बेसडरहरू छन्, एमबिसी छ, किन यो नेपालमा चाहिँ के क्रिस्चियनको विरोध गरेन, क्रिस्चियनकै बारेमा बोलेन भने तपाईँले खानु पाउनुहुन्न छैन, खानु पाउँदैन? के तपाईँको यही हो तपाईँको सिद्धान्त? अभिषेक जोशी र ज्ञानेन्द्र शाहीले नि क्षमा माग्नुपर्छ। यदि तपाईँहरू क्षमा माग्नु भएन भने तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको आफसे आप जसरी रुखमा नि पात झर्छ नि त्यस्तै झरेर तिमीहरू पन्तन हुनेछ। रुख सुक्छ नि, रोग लाग्नु पर्दैन रुखलाई, धबिरा लाग्यो भने नि रुख आफै ढल्छ। हेर्नुहोस्, विश्वास हाम्रो प्रार्थना छ। म कति मलाई बोल्नु मन नलागे नलागे पनि मैले बोलेको छु। विश्वभरि आफ्नो धर्ममा खुसी हुनुहोस्, चाहे Rai, Limbu, Buddhist, Mongolian, if you enjoy. तर इन्जोय गर्ने धर्म मान्यो भन्दैमा क्रिस्चियनको धर्म नगर्नुहोस्। हामी ढुङ्गा पुस्ने होइन, हामी जसले ढुङ्गालाई नै सृष्टि गर्यो, माटोलाई सृष्टि गर्यो, मानव जातिलाई सृष्टि गर्यो, हामी त्यसलाई साँचो परमेश्वरलाई खोजिरहेको छौँ। यो विश्वभरि हेर्नुहोला, मेरो फेसबुकमा जति पनि विश्वमा हुनुहुन्छ नि, I support you. म केपी ओलीलाई पनि भन्छु, हाम्रो क्रिस्चियनको बारेमा विभिन्न कुरा बोल्दा चाहिँ केपी ओली किन चुप लागेर बस्नुहुन्छ? के केपी ओलीको जनता होइनौँ हामी? म भोलिको दिनमा नि यही भन्छु कि आज अबको दिनहरूमा कसैले क्रिस्चियनहरूको बारेमा बोलेछ भने नि तपाईँहरू अब नेपालबाट आउट हुनुपर्छ। किनकि म त यही भन्छु, मेरो जुन म बाहिर छु, बाहिर भएको अनुसार मैले क्रिस्चियनहरूलाई चाहिँ जुन व्यक्तिहरूले हामीलाई बस्न खाना दिएको छैन, किन? ए तपाईँहरूलाई तपाईँको क्रिस्चियनको बारेमा विरोध गरेन भने तपाईँलाई घरमा स्वास्नीले भात पकाइदिँदैन कि? तपाईँको घरमा आगो पोल्दैन कि क्या? ज्ञानेन्द्र शाहीले जुन कुरा बोल्नुभएको छ नि मकवानपुरको ए यस्तो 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 भनेर, हामी त्यो भन्नेवाला छैनौँ। पुलिस प्रशासनदेखि र माथि जति पनि अदालतमा हुनुहुन्छ हामी सबैले सम्मान गर्छौँ। क्रिस्चियनले के गरेका छौँ? जसले इच्छा लाग्छ क्रिस्चियनमा लाग्छ, जो सही साँचो हृदय जीवन बिताउन चाहन्छ, मरेको दिनपछि पनि आत्मा बचाउन चाहन्छ, त्यो क्रिस्चियन हुन्छ। तपाईँले कुनै पनि यहाँ रिसाउने इमु नगर्नुहोस्। तपाईँले मनपर्छ भने राम्रो कमेन्ट गर्नुहोस्, नभएदेखि मलाई जतिजनाले यहाँ कमेन्ट पनि नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँको कमेन्टको आवश्यकता छैन। I want to support in the Christian community and every community, but म यही भन्छु कि मेरो परमेश्वरको विरोध गर्ने प्रत्येक मान्छे पन्तन हुन्छ नै हुन्छ, नष्ट हुन्छ, अन्धकारमा त्यो आखिरी त्यो आगोमा जल्छ। ए इमान्दारी केपी ओली सरकारलाई म भन्छु नि, ए त्यो कहाँबाट आइरहेको छ? ज्ञानेन्द्र शाहीलाई तुरुन्तै क्षमा माग्नु पर्यो। यही मेरो मन दुखिरहेको छ, मलाई निन्द्रा लागिरहेको छैन, यो के शब्द बोलेको त्यो शब्दले। तर म धन्यवाद भन्नेछु ज्ञानेन्द्र शाहीलाई, मैले त्यस्तो छाडा उहाँले बोलेको जस्तो छाडा शब्द बोल्दैन। हामीलाई पनि आउँछ बोल्नु, तर हाम्रो ओठ जिब्रोमा लकम लागेको छ। हामी साँचो परमेश्वरलाई पुकार्ने छोराछोरी हौँ। जति पनि पास्टर हुनुहुन्छ, जति पनि विश्वासी हुनुहुन्छ, तपाईँहरूले कुनै पनि क्रिस्चियनले जसैकै भनेछ तपाईँहरू विरोध नगर्नुहोस्। हाम्रो पनि नेह माग्नुपर्छ, हाम्रो पनि अधिकार छ नेपालमा, हाम्रो पनि अधिकार पाउनै पर्छ। तपाईँहरू जति जुन जुन क्षेत्रबाट हेर्नुभएको छ अहिले, हङकङदेखि सिङ्गापुर, युके अनि अमेरिका, मलेसिया, विश्व, युरोप जहाँ जहाँ बस्नुभएको छ नि, तपाईँले हेर्नुहोस् कि मलाई राम्रो कमेन्ट तल नगरिदिनुहोस्। तपाईँको कमेन्टको आवश्यकता मलाई होइन, राष्ट्रलाई परेको छ। त्यहाँ राष्ट्रमा भएका क्रिस्चियन कम्युनिटी, त्यहाँका हिन्दू, त्यहाँका साथीभाइहरू, ए हिजो ज्ञानेन्द्र शाहीले बोलेको शब्दहरूलाई तपाईँलाई कस्तो लाग्छ? एउटा केटीले भनिरहेको थियो, त्यो केटीलाई म यही प्रार्थना गर्छु कि परमेश्वरको वचनमा शक्ति छ, जिब्रोमा है, भोलिको दिन त्यो दिदीको जीवन आफै आफ ओइलेर जानेछ। हेर्नुहोस्, हामीलाई औँला नउठाउनुहोस्, यही भन्न चाहन्छु। के सोच्नु भएको छ?
क्रिस्चियनले किन तपाईँको घरमा आएर लुट्यो कि? क्रिस्चियनले तपाईँको श्रीमती खोस्यो कि? श्रीमती खोस्नेहरू त विदेशमा बिचरा दाजुभाइहरू विदेशमा छन्, दिदीबहिनीहरू विदेशमा छन्। त्यही नेपालमा बसेका हिजोका त्यही पार्टीमा लाग्ने, त्यही हिजोको त्यही राजतन्त्रका मानिसहरूले त्यहाँ विरोध गरिरहेका छन्। तिनैले ती विदेशमा बसेका दाजुभाइको स्वास्नीहरू खोसेर विदेशमा पसिना भएका पैसाहरू खुम्लाएर नानीको आमा पनि नभनी ती हिजोको चोरहरूले चाहिँ घरबार बिगारेको छ। कुनै पनि क्रिस्चियनले घरबार बिगारेको देख्नुभयो? जसले त्यो काम गर्छ नि त्यसको चाहिँ पन्तन हुन्छ, त्यसको नियम कानुन छ। खै बोलेको ज्ञानेन्द्र शाहीले बोलेको हिजो त्यत्रो 6-6 जना युवकहरू मारिए, खै उनीहरूको लागि एकपछि एउटा शब्द बोलेको छ ज्ञानेन्द्र शाहीले? वाइ? किन? ए ज्ञानेन्द्र शाहीले राम्रो काम गर्छ भने काम गर्नु नि, दुःख पाएकोलाई, गरिबीहरूलाई, खाना पाएको छैन, कष्टमा छन्, न्याय पाएको छैन, यस्तोहरूको पक्षमा बोलिदिनुहोस्, तपाईँलाई राम्रो हुन्छ। यो अभिषेक जोशीको त झन् घरमा नि क्रिस्चियनकै कुरा भिडियो अलिकति बाहिर लिएन भने भात पनि पाक्दैन जस्तो छ। कस्तो होला त्यसको श्रीमती? हेर्नुहोस्, त्यसको श्रीमती कस्तो होला, खानै नपाएर होला लाग्छ मलाई। ए क्रिस्चियनहरूले कसैको डलरमा किनेको होइन के? हामी संसारको विश्वको भन्दा पनि धनी क्रिस्चियन हौँ। हामी सही कुरा गर्छौँ। सबैजनाले आफ्नो आफ्नो कुरा राख्नु होला। परमेश्वरको यति महान काम विश्वभरि कोभिड-19 चलिरहेको छ, त्यही क्रिस्चियनलाई दावा गरिरहेको छ, त्यसको बारेमा कि क्रिस्चियनकै यही नेपालमा बस्ने यो नेपालीहरू क्रिस्चियनको विरोध गर्दा तपाईँहरूको के रातमा निन्द्रा लाग्दैन? तपाईँहरूसँग धन सम्पत्ति छ, तपाईँसँग बङ्गला छ भने बरु रातभरि गएर होटेलमा पिउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्, तर क्रिस्चियनको बारेमा नबोलिनुहोस्। तपाईँलाई लाज लाग्छ, लाज लाग्छ तपाईँलाई। तपाईँहरूको दिमाग कहाँ छ? यो ज्ञानेन्द्र शाहीले किन हामीलाई खेदो गरेको? यो अभिषेक जोशीले किन खेदो गरेको? हामीलाई कसैको त्यो एक पैसा धुतेर खाएको क्रिस्चियन होइनौँ नि त हामी त। अचम्मै लागिरहेको छ। ए त्यहाँ पनि कमी मेरो ज्ञानेन्द्र शाहीले बोलेको छ। हेर्नुहोस्, म यही भन्दछु, हिजो हाम्रो रवि सरले बोलेको शब्दहरू पनि थाहा छ होला नि। रवि सरले आफै क्रिस्चियनसँग माफ माग्नु भएको छ, माफी माग्नु भएको छ। यदि ज्ञानेन्द्र सही हो भने, सही मान्छे हो भने क्रिस्चियन महासङ्घमा आएर माफ माग्नुपर्छ। 24 आवर त्यो जुन 24 आवर न्युजमा रवि लामिछानेको अफिसमा गएर क्षमा माग्नुपर्छ। अनि मात्रै विश्वको क्रिस्चियनहरू हामी तपाईँलाई क्षमा गर्नेछौँ। तर तपाईँले क्षमा चाहनु भएन भने तपाईँ आफै पन्तन हुँदैछ। किन? ए तपाईँ सबैले सुन्नुभयो होला, पास्टर दाजुभाइहरू, मण्डलीको परिवारहरू के सोचिराख्नु भएको छ, ज्ञानेन्द्रजीले के भनिरहेको छ? नराम्रो कमेन्ट नगर्नु होला। हो, हामी क्रिस्चियनलाई खेदो आउँछ, आओस्, हामी त्यसमा माइन्ड गर्दैनौँ, तर अन्तिम दिनमा त्यसको भनेको नि पन्तान हुने दिन हो। जसले येशूलाई विरोध गर्छ, बरु तपाईँ जान्ने अभिषेक जोशीले, ज्ञानेन्द्र शाहीले प्रार्थना गर्न सिक्नुहोस्, भन्नुहोस् तपाईँको पार्टीले के गरिरहेको छ। हिजोको तपाईँको समर्थ बाहिरभित्र साथीहरू ल्याउँदै पुरा हिँड्दै हुनुहुन्छ नि, उहाँहरूलाई भन्नुहोस्। म यही भन्छु, क्रिस्चियनहरू कुनै पार्टीको पक्षमा पनि छैन, हामी सही मान्छे हो, सही कुरा गर्छौँ, कसैलाई औकात देखाउनेवाला छैन। तर नेपालमा पनि जति पनि क्रिस्चियन साथीभाइहरू पनि पहिला बोल्नुभन्दा होसियारी हुनुहोस्, प्रार्थनासहित भन्नुहोस्, कमेन्ट गर्नुहोस्, जताभावी कमेन्ट नगरिदिनु होला। किन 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 एउटा झन्डा जलाउने व्यक्ति हो, यदि ज्ञानेन्द्र सही व्यक्ति थियो भने झन्डा जलाउने, म्युजिक भिडियो बनाउने, गीत जुन गीत रेकर्ड गर्ने भाइहरू पक्षमा बोल्नुहुन्थ्यो नि। किन क्रिस्चियनहरूलाई गाबिराख्नु भएको छ?
किन नेपालमा जति पनि पार्टीको मान्छे हुनुहुन्छ, जति पनि आफ्नो समर्थित हुनुहुन्छ नि, त्यो मान्छे आफ्नो जीवनमा भएको समस्याहरू बुझिदिनुहोस्। गरिबी कहाँ छ खोज्नुहोस्। सिन्धुपाल्चोकमा मान्छेहरू पहिरोले मरिसकेका छन्, खै त्यहाँ खोजेको? ज्ञानेन्द्र शाही साँचो मान्छे हो भने त्यहाँ जानु। हाम्रो क्रिस्चियनसँग विरोध नगर्नु, बरु असल क्रिस्चियनहरू त्यहाँ पुगेर प्रार्थना गरेका छन्, दुई चार पैसा भए पनि फालिदिएका छन्। तपाईँले के सोच्नु भएको छ? अबको दिनदेखि कोही फेसबुक सञ्जालमा येशूको बारेमा नबोल्नुहोस्, येशूको बारेमा, ख्रिस्टको बारेमा नबोल्नुहोस्। तपाईँलाई मन, तपाईँको दिमाग छ भने हामी पनि तपाईँको बारेमा बोलेको छैनौँ। चाहे पार्टी होस्, चाहे जुनै पनि राजा सरकार होस्, हामी कसैको विरुद्ध गरेको छैन। हाम्रो माग हो, हाम्रो स्वतन्त्र हुनुपर्छ। हामीलाई यी कुराहरू जुन येशूलाई विश्वास गरेको छौँ, हाम्रो अधिकार पाउनै पर्छ। के बोलेको त्यो ज्ञानेन्द्र शाहीले? लाज लाग्दैन? आफै लेखेर अनि स्टार चुजमा लेखेर हो, त्यो भन्नुभन्दा पहिला सोच्नु पर्थ्यो उसले। तपाईँहरूको नि अरूको नक्कल नगर्नुहोस्। अरूको नक्कल गऱ्यो भने त्यही कुराले तपाईँलाई थिच्छ, बोझ बनाउँछ। पापी, जहाँ पापीहरू त्यहाँ कहिले पनि अरूको राम्रो काम गर्न देख्न चाहँदैन। पापीहरू चाहिँ मरेको बराबर, त्यो जिउँदो भए पनि मरेको बराबर हो। येशूको विरोध गर्ने जति पनि देख्नु भएको छ। हामीले कसैको माग, कसैको ढोकामा पुगेर हामी मागेर खाएको छौँ क्रिस्चियनहरू। के सोध्नु भएको छ संसारमा? यो के हुँदैछ यो नेपालमा? ज्ञानेन्द्र शाहीले नेपाल ए त्यो बाहिरबाट आएको अरे, तिमीलाई ज्ञानेन्द्र शाहीलाई त्यही बाहिरको डोलर चल्ने, बाहिरको लुगा कपडा चल्ने, अनि त्यही क्रिस्चियनलाई चाहिँ भन्न पर्ने बाहिरको भन्ने किन? अमेरिका बस्ने पासपोर्ट चल्ने, विश्वमा हरेक कुरा विदेशको कुरा चल्ने, क्रिस्चियनको बारेमा किन तपाईँलाई त्यो चाहिँ अब हामीलाई चाहिँ देख्नै नसक्ने के छ? किन हो? तपाईँलाई म यही भन्दछु कि भोलिको दिनमा नि ज्ञानेन्द्र शाहीले होस् चाहे जसुकैले होस्, येशूको बारेमा, क्रिस्चियनको बारेमा औँला उठाएर नआउनुहोस्। भोलि तपाईँको जसले विरोध खेदो गर्छ नि त्यो पन्तन हुन्छ। तपाईँको मरेर गए पनि तपाईँको आत्मा न त मर्छ न त जीवित हुन्छ। त्यो दन दन बोलेको आगो, किराको त्यो जुन आगोको भट्टीमा पर्छ। याद गर्नुहोस्, धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, तर कसैको विरोधमा नबोल्नुहोस्। लाज लाग्दैन? जतिजना मान्छे भनेको छ क्रिस्चियनकै बारेमा छ भने चाहिँ दिदीबहिनी पनि क्रिस्चियनको बारे हेर। दिदीबहिनीहरू, परमेश्वरको विरोध गरेर तपाईँहरूको जीवनमा नै बलात्कारी दिनहरू आएको छ। सही कुरालाई नपत्याएर खै ज्ञानेन्द्र शाही यस्तै धर्मी मान्छे भने 4 वर्षको बच्चाहरू बलात्कार भएर मारिएका छन्, प्रेम प्रेमिका मरिएका छन्, त्यस्तोलाई खेदो, त्यस्तोलाई खोजेर सहायता गर्नु नि। किन क्रिस्चियनलाई? क्रिस्चियनलाई तपाईँको के बिगारेको छ? न त तपाईँको पार्टीमा आएर क्रिस्चियनले तपाईँको पद खोसेको छ। हिजोको दिनमा नि बसेर, नेपालमा बसेर नि हेर्नुहोस्, त्यो कुर्सीमा बसेर नखोक्नुहोस्। अब कहाँ कहाँ गरिबीको छन्, कहाँ कहाँ रोगीहरू छन्, कहाँ कहाँ मर्न समस्यामा छन्, जानुहोस् त्यहाँ सहयोग गर्नुहोस्। किन क्रिस्चियनहरूलाई विरोध गर्नुको कारण किन? वाइ? तपाईँले हाम्रो दिनकै हाम्रो लुगाहरू, हाम्रो कट्टुहरू नधोएर कन क्रिस्चियनहरूको लुगा त्यो कुरा नगरिकन तपाईँले खानु पाउँदैन। तपाईँको पार्टीमा माथिल्लो स्तरमा तपाईँले भोट पाउनुहुन्न। अब आउँदो भोटमा प्रत्येक नेपाली दिदीले सोच्नु होला, दाजुभाइ बाबुआमाले सोच्नु होला, भोट कसरी दिनुपर्छ, कसलाई जिताउने, कसलाई रोज्ने।
हामी पार्टीलाई हेर्दैनौँ। अब नेपाल देश धार्मिकताको देशले उचालिनुपर्छ, परमेश्वरको त्यो रगतले त्यो पखालिनुपर्छ। नेपालमा त्यो सबै त्यो नेपालमा जसले नि राजतन्त्र चाहे जसुकै होस्, जुनै पनि पार्टी होस्, परमेश्वरलाई अगाडि राख्नुभयो भने तपाईँ सही ठाउँमा पुग्नुहुन्छ। नभएदेखि यस्तै हो संसार, यसरी नै यसरी नै यसरी नै बित्दैछ। तपाईँहरू थाहा छ, तपाईँहरू कोरोना भाइरससँग डराउनुहुन्छ। यो सारा सृष्टि गर्ने साँचो परमेश्वरसँग चाहिँ तपाईँ डराउनुहुन्न, विरोध गर्नुहुन्छ। किन? तपाईँलाई यही भन्दैछु मैले। भन्नुहोस् विश्वको दाजुभाइहरू, तपाईँले कसरी विश्वास गर्नुभयो? डलर पाएर विश्वास गर्नुभयो कि आफूले जानेर विश्वास गर्नुभयो? आफ्नो कुरा राख्नुहोस्। किन हामी क्रिस्चियनले किन बसी खानु गरी खानु दिँदैन? अरू क्रिस्चियनै भनेको छ, त्यो पनि क्रिस्चियनै भनेको छ। होसियार हुनुहोस्। हाम्रो नेपाली दिदीबहिनी ख्रिस्ट येशूलाई विश्वास गर्ने भाइ बहिनीहरू पनि, आमा बुबाहरू पनि आफ्नो घर परिवारमा बालबच्चालाई सही कुरा, सही बाइबलको ज्ञान दिनुहोस्। नभएदेखि यी हिजोको जस्तो यो जुन ज्ञानेन्द्र शाहीले नि हामीलाई औँला उठाउँदैछ, तर प्रार्थना गर्नुहोस्। प्रत्येक नेपालको मण्डली जीवित मण्डली हो। प्रत्येकको मण्डलीमा उहाँको लागि प्रार्थना हुनुपर्छ। होस्। हाम्रो देशमा राजा लेखेको छ, अन्तको समयमा राजाको पद हटेको छ भने खै को हुन् ती हिजो राजाको सन्तानहरू, राजतन्त्रहरूलाई बाहिर लगेर फाल्नेहरू तपाईँहरू होइन? राजा नै छैन, चन्द्र सूर्यको अधिकार खोज्नु लाज कुरा होइन। तर हामी सम्मान गर्छौँ। हिजो त्यही देशमा जन्मेको, त्यही देशले एउटा चन्द्र सूर्यको एउटा झन्डा राखेर विश्व चिनाएको कुराहरू छ। तर हामी घृणा गर्दैनौँ, विरोध गर्दैनौँ। जसले गल्ती गर्छ त्यसको कारबाही हुनुपर्छ, त्यसले सजाय भोग्नै पर्छ। किन जसको चर्च खुलेको छ, जो क्रिस्चियन भएको छ, तपाईँहरू किन ढुङ्गा हान्नुहुन्छ? क्रिस्चियनको विरोध किन गर्नुहुन्छ? तपाईँको घाँस खोसेको छ, तपाईँको दिदीबहिनीलाई बलात्कार गर्न आयो क्रिस्चियन, तपाईँको श्रीमती खोसेको छ, तपाईँको बाबुआमालाई केही नराम्रो काम गर्न आएको छ क्रिस्चियनहरू। आज नेपाल देशमा नि क्रिस्चियन नभएको भए आज हिजोको दिनहरूमा पन्तन हुन्थ्यो। अहिले नेपाल देश जुन केपी ओलीको सरकार प्रार्थनाले, प्रभु यीशुको त्यो दयाले हो। नछुटाउनुहोस्, पार्टी नछुटाउनुहोस्, कुनै पनि पार्टी। त्यो मानव जाति हो, मान्छे हो। तपाईँले जुन पार्टीमा लाग्नु भएको छ नि, तपाईँको पार्टी र मेरो पार्टीले केही गर्दैन। ती पार्टीका मानिसहरू सबै परमेश्वरमा झुक्नुपर्छ। खै त्यो काठमाडौँमा टोखा एरियामा दिनदिनै घटनाहरू घटेको छ। खै ज्ञानेन्द्र शाही पार्टीको अरे, ज्ञानेन्द्र शाही चाहिँ खुब माथिको ठुलो, केपी ओली भन्दा पनि माथिको भन्ने, खै उहाँको पक्षमा बोलेको, उहाँ गएको खै? किन क्रिस्चियनहरूको ताली पिट्नुहुन्छ? हामी क्रिस्चियनहरू तपाईँलाई थाल ठटायो भन्दैमा क्रिस्चियन डराउने होइन। हामी मुक्ति पाएको व्यक्तिहरू हौँ। हामी त्यत्तिकै क्रिस्चियन। हिजो त्यही तपाईँहरूले पेलेर तपाईँहरूले नि हामीलाई नि कसरी हाम्रो बाउबाजेले कसरी दुःख पाएका थिए, नाला पानीमा कसरी लडेका थिए। अझ तपाईँहरू उच्च ओहदामा बसेर अहिले हाम्रो क्रिस्चियनको विरोध गर्नुहुन्छ किन? म भन्दैछु, जुनै पनि क्षेत्रमा होस्, जुनै जिल्ला, 14 अञ्चल क्षेत्र जिल्लाका सम्पूर्ण मानव जातिलाई, दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई म भन्छु, जहाँ क्रिस्चियनहरूको विरोध गर्नुहुन्छ नि, तपाईँको जीवनमा क्रोध आउँछ, गाउँमा क्रोध आउँछ, घरमा क्रोध आउँछ, तपाईँको पार्टीमा पनि क्रोध आउँछ। मिलाप छैन, प्रेम छैन। किन?
किन यो भइराखेको छ नेपालमा? साँचो कुरालाई इन्कार गरेर हामीलाई देख्नु नसक्ने किन? हामीलाई त किन तपाईँको पोस्ट देखाउनुहुन्छ? तपाईँको पोस्टले हामी क्रिस्चियनहरू डराउनेवाला छैन, किनकि हामी परमेश्वर, हामी जीवित हुँदा पनि परमेश्वर, मर्दा पनि परमेश्वर, उहाँलाई विश्वास गरेका छौँ। किन तपाईँहरूले नि अब अभिषेक जोशी र ज्ञानेन्द्र शाहीले माफ माग्नै पर्छ, म यही भन्छु, माफी माग्नै पर्छ। नभएदेखि विश्वभरका क्रिस्चियनहरू हेप्पी छैनन्, दुखी छन्, रुँदै रुँदै आँसु बगाएर प्रार्थना गरिरहेका छन्। बुझ्नुभयो नि? त्यो आँसुले तपाईँलाई बगाउँछ, चाहे छिटोस् ढिलोस्। तपाईँलाई थाहा छ नि क्रिस्चियनहरू किन मर्नु परोस् चाहे बाँच्नु परोस्, क्रिस्चियनहरू दुखी भयो भनेर हात तपाईँको विरोध गर्दैन। के हो? हिजो पनि झन्डा बोकेर हिँडेको छ, आज नि झन्डा बोकेर हिँडेको छ, बोलेको छ, क्रिस्चियनको बारेमा बोलेको छ, त्यही हो अधिकार। जुनै पनि दिदीबहिनीहरू छन् पार्टीमा, आफ्नो पार्टी सामर्थ्यहरू छन्, राम्रो कुरा सिकाउनुहोस्, राम्रो कुराको पक्ष लिनुहोस्। खै तपाईँहरूले गरेको त्यो, खै तपाईँहरूले गरेको त्यो पार्टीले गरेको कुराहरू संसारमा तपाईँहरूले यस्तै गरेर यो अन्त हुँदैछ। नेपाल देश बिगार्ने कसले हो थाहा छ नि तपाईँहरूलाई? त्यो क्रिस्चियनहरूले हो। हो, नेपालमा डलर आयो होला, विदेशीहरूले दियो होला। हामी त्यो विदेशीहरू यस्तो हुन्छन् कि सच्चा हृदय भएका हुन्छन्। तपाईँहरू हामी नेपाली जस्तो कपट नबोल्ने, भित्रभित्रै त्यो मुसा जस्तो धुलो खन्ने, भित्रभित्रै घर बिगार्ने यी क्रिस्चियनहरूलाई नदोष्नुहोस्, ती नेपालीहरूले गरेको हो। विभिन्न ठाउँमा सपोर्ट गर्नेहरू क्रिस्चियनहरू पहिलो स्थानमा छन्। कोभिडमा कतिजना सर्च नेपालमा देखिरहेको छ फेसबुक सञ्जालमा, ती क्रिस्चियनहरू अगाडि गएर प्रार्थना गरेका छन्, ती क्रिस्चियनहरू गएर सपोर्ट गरेका छन्। बुझ्नुभयो? ज्ञानेन्द्र शाहीलाई म यही भन्छु, तपाईँले क्रिस्चियनको बारेमा विरोध गर्नुभएको छ, तपाईँले क्षमा माग्नुपर्छ पर्छ। तपाईँले क्षमा मागेन भने हामी विश्वभरि खुसी छैनौँ। यही भन्दैछु, हामीलाई तपाईँले यति त्यो शब्द, आफूले बोलेको शब्द एकचोटि सुन्नुहोस्, मजा लाग्छ कि के भनेछु भनेर सोध्नुहोस्। मलाई लाग्दैछ ज्ञानेन्द्र शाही र अभिषेक जोशी चाहिँ जन्मिँदै उल्टो उँधोमुन्टो परेर जन्मिएको थियो होला सायद आमाले। तिनीहरूलाई जन्म कस्तो होला, कस्तो कस्तो घरानामा हुर्केका व्यक्तिहरू हुन् यिनीहरू। म यही भन्छु, विश्वभरि आफ्नो आफ्नो क्रिस्चियनको आफ्नो लिङ्क छ, आफ्नो वेबसाइट छ, प्रत्येकले भन्नुहोस्, उसको लागि हामी गाली नगरौँ, उसको लागि नराम्रो, बरु प्रार्थना गर्नुहोस्। हटेर जानेछ, दुष्ट हटेर जानेछन्, पन्तन हुनेछ, जसले खेदो गर्छ त्यो हराउनेछ है। म यही भन्छु सम्पूर्णलाई, अबको दिनदेखि नेपालमा यस्तो घटनाहरू क्रिस्चियनको बारेमा औँलाएर औँला उठाएर क्रिस्चियनहरू भाते क्रिस्चियन नभन्नुहोस्। तपाईँ आफै भाते, जसले हामीलाई भाते भन्छ नि, तपाईँ पनि भाते, चोर डाका तपाईँ नै हुनुहुन्छ। येशू ख्रिस्ट त्यस्तो हुनुहुन्न, क्रिस्चियन त्यस्तो छैनौँ। तपाईँलाई लाज लाग्दैन पार्टीको मान्छे भएर? त्यही हो तपाईँले भन्नुपर्ने। लाज लाग्दैन ज्ञानेन्द्र शाहीलाई?
तपाईँले मलाई भन्दै होला को विदेशी नि बोल्यो, म नेपालमा जन्मिएको, मेरो बाबुआमाले मलाई नेपालमा जन्माएको, मेरो आमाको कोखमा मलाई येशू ख्रीष्टले नै सृष्टि गरेर मलाई को बोलेको रहेछ भनेर विश्वभरि मेरो भिडियो भाइरल बनाउनु, क्रिस्चियनको बारेमा कोही नबोलिदिनु होला। तपाईँहरूलाई थाहा छ कि छैन? जसले नि येशूको बारेमा क्रिस्चियनहरूको विरोध गर्छ नि, तपाईँहरूको बारेमा म के भन्छु भने क्रिस्चियनको विरोध नगरिकन तपाईँको घरमा खाना पक्दैन र त्यही खेदो गर्दै हुनुहुन्छ। विश्वमा बस्ने क्रिस्चियन दाजुभाइहरू दिदीबहिनीहरू प्रार्थना गर्नुहोस्, नेपाल देशको लागि हात राखेर प्रार्थना गर्नुहोस्, हात उचालेर प्रार्थना गर्नुहोस्। यी अधिकार यी मानिसहरू कसले सृष्टि गरेको, ती हिजोको दिनमा कसले सृष्टि गरेको नेपाल देशका मानिसहरूलाई? लाज पचेको, लाज छैन, शर्म छैन। ए ज्ञानेन्द्र शाही त्यत्रो इमान्दारी त छोरा भने भएका क्रिस्चियनहरूको किन त्यसरी विरोध गर्ने, किन छाडागाली गर्ने, किन हामीलाई खेदो गर्ने? तपाईँलाई के भइरहेको छ, कसले के गरेको छ? नेपालको क्रिस्चियनहरूले तपाईँलाई आएर ढकढकाएको छन्, तपाईँलाई ढुङ्गा हानेको छन्। हामी कसैको विरोध गर्दैनौँ। तपाईँहरूले गर्दाखेरि नेपाल देश पन्तन हुँदैछ, नेपाल देश चाहिँ अवस्थामा पुगेको छ भने म यही भन्दछु, किन यो काम गर्दै हुनुहुन्छ तपाईँहरूले? दिदीबहिनीहरू होसियार हुनुहोस्, क्रिस्चियनहरूमाथि आँगुला नउठाउनुहोस्। तपाईँले सक्नुहुन्छ भने ओ आँखा चिम्लेर प्रार्थना गर्नुहोस् हाम्रो लागि। ए यो कुरा बोलेछु भनेर पछुताप गर्नुहोस्, पछुतापी हृदय लिनुहोस्। तपाईँलाई थाहा छ ख्रिस्टको बारेमा? खोलेर हेर्नु भनेको छ सिद्धान्त के छ, के गर्नु हुँदैन, के गर्छ क्रिस्चियनले भनेर। किन यो विश्वभरि क्रिस्चियनलाई देख्न सक्नुहुन्न तपाईँहरूले? एउटा स्त्रीले भन्दै थियो नेपाल, त्यही स्त्रीहरूले अहिले नेपालमा के गरिरहेका छन् थाहा छ तपाईँहरूले? विदेशमा श्रीमान जान्छ, उहाँ पुलिस आर्मी विभिन्न अरू केटाहरूलाई फसाएर दाजुभाइहरूलाई नङ्गो बनाएको छ। दिदीबहिनीहरू होसियार हुनुहोस्। हामी विदेशमा बस्नेहरू आफ्नो आफ्नो क्षमता अनुसार आफूले इमान्दारी काम गरेका छौँ। हामी पनि तपाईँ जस्तो प्यार प्यार बोल्ने, श्रीमानलाई ठगेर श्रीमानलाई पिटेर खाने खालको छोरीहरू होइन हामी। म यही भन्छु, नेपाली दिदीबहिनीहरू पनि होसियारी हुनुहोस्। लाज लाग्दैन? त्यो हिजो ज्ञानेन्द्र शाहीसँग हिँड्ने मान्छेहरू अहिले ज्ञानेन्द्र शाहीको पक्षमा बोलिरहेको छ। लाज लाग्दैन तपाईँलाई? म सम्मान गर्छु ज्ञानेन्द्र शाहीको जति पनि सपोर्टिङ छन् नि, तपाईँहरूले क्रिस्चियनको बारेमा विरोध गर्नुभएको छ, क्षमा माग्नुहोस् हामी क्रिस्चियनहरूसँग। तपाईँहरूले गर्दाखेरि हाम्रो देश विद्रोही हुन लागेको छ। हाम्रो देशमा हेर्नुहोस्, भोलिको दिनमा नि क्रिस्चियनलाई हामीलाई नि यसै गर्नुहुन्छ भने विश्वको, युरोपको, विश्व अमेरिकाको नि क्रिस्चियनहरू नेपालमा आउनुपर्छ। किन भन न, किन? हाम्रो सपोर्टिङ छन् उनीहरू, उनीहरू क्रिस्चियन हुन्। तपाईँहरूको जस्तो थिङ्किङ लिएर हिँड्दैन हामीहरू। असहायहरूलाई सपोर्ट गर्नुहोस्, खाना नपाएकोलाई गर्नुहोस्, लकडाउनमा परेकाहरूलाई सपोर्ट गर्नुहोस्। त्यो हो तपाईँले गर्ने काम। जसले घर भाडा तिर्न नसकेर घरबाट निकालिएको, यदि पार्टीको धाक लाएर हिँड्नुहुन्छ भने सबै नेपाली जनतालाई एक मन एकमुष्ट गरेर प्रेम गर्नुहोस्। परमेश्वरले केही पनि गर्नुहुन्न।
पाखा पनि छैन, काखा पनि छैन। उहाँ एक सबै मानव जातिको हृदय चाहिँ सच्चा र सत्य अनि सही होस् भन्न चाहनुहुन्छ। जति पनि यो क्रिस्चियनको बारेमा डलर डलर भन्नुहुन्छ, ए तपाईँहरूले नेपाली पैसा मात्रै चलाउनु भएको छ, त्यो विदेशको डलरहरू गएर साट्नुहुन्छ। तपाईँले एयरपोर्टबाट बाहिर विदेश जानुहोस् त, तपाईँले नेपाली पैसा चल्दैन। अथवा त्यही विदेशीको विदेशमा छापिएको डलर काम लाग्ने, नेपाली क्रिस्चियन काम नलाग्ने तपाईँलाई? क्रिस्चियनको विरोधीहरू नेपालमा हेर्नुहोस्, भोलिको दिनमा नि परमेश्वरको त्यो आगो दन्दन बोल्नेछ, तुवारीको आवाजमा विश्व हल्लिँदा त्यतिखेर ए यस ख्रिस्टको बारेमा त सुनेको थियौँ नभन्नुहोस्। तपाईँहरूले गर्दाखेरि क्रिस्चियनहरूले एउटा बोल्ने सपोर्ट पाएको छैनौँ। के गरेको छौँ? हाम्रो आफै आफै दुःख कष्ट गरेर आफै अगाडि बढेका छौँ, कसैले हामीलाई बढाएको होइन। इन्डियाको क्रिस्चियन होस्, विश्वको युरोपियन क्रिस्चियन होस्, इजरायलीहरू होस्, म यो भन्छु कि supporting in Nepal, supporting everyone, don't forget everyone community Christian. किन बोलिरहेको छ हाम्रो क्रिस्चियनको विरुद्धमा? सम्मान गर्छु मेरो फेसबुकमा बस्ने सम्पूर्ण मित्रहरूलाई, मेरो पक्षमा नबोल्नुहोस्, परमेश्वरको पक्षमा नि नबोल्नुहोस्। तपाईँ सही छ कि गलत छ आफूलाई पहिला हेर्नुहोस्। तपाईँको आँखा छ, तपाईँले देख्नुहुन्न, त्यही भएर तपाईँको अहिले आँखाको ज्योति हुँदा नै परमेश्वरको बारेमा हेर्नुहोस्। तपाईँको कान बन्द नहुँदा नै येशूको बारेमा सुन्नुहोस्। मलाई कसैको त्यो इमुको, त्यो हाँसेको इमुको गलत छैन। I can believe everyone. Jesus Christ and Christian community. तपाईँलाई के लागिराखेको छ क्रिस्चियनको बारेमा? खै तपाईँहरूले गरेको नेपालमा कानुन छ, कानुन छ भन्दैमा त्यो ज्ञानेन्द्र शाहीले किन त्यसरी बोलेको हो? किन बोल्नु परेको? लाज पचेकोहरू हिजो कसरी बसेका थिए, कसरी जिउनु भएको थियो? आज फेरि काठमाडौँ सहरमा दरबार छ भन्दैमा, काठमाडौँमा बस्यो भन्दैमा यसरी विभिन्न विरोध गर्नु पाउँछ? हामी जस्तो गरिब दुखीहरू जसै गरी क्रिस्चियन भएका छन्, के मतलब भयो तपाईँहरूलाई? जो येशू ख्रीष्टलाई विश्वास गर्नुभयो नि, मरेको दिन पनि तपाईँको आत्माले शान्ति पाउँछ। याद गर्नुहोस्, तपाईँको विभिन्न संसारको जति रीत रिवाज न संसारमा बसुन्जेल मात्रै हो। धर्म कर्म यस्तो गर्नुहोस् कि जो असहाय छ, जो खाना पाएको छैन, जसको कपडा छैन, जसको लाउने लुगा छैन, जसको पिउने पानी समस्या छ, जसले खानु पाएको छ, जसको श्रीमान छैन, जसको श्रीमती छैन, जसले आफ्नो हातले कमाएर खानु सकेको छैन, जसको हात छैन, जसको खुट्टा छैन, जसको आँखा छैन, जसको कान छैन, जसको मुख बोल्न सक्दैन, त्यस्तोलाई सपोर्ट गर्नुहोस्, त्यसको पक्षमा बोल्नुहोस्। इस टु क्रिस्चियनको बारेमा नबोल्नुहोस्, क्रिस्चियनहरू बनेर विरोध नगर्नुहोस्। जति पनि धर्मावलम्बी आफ्नो लाग्ने दाजुभाइहरू दिदीबहिनीहरू, आखिरी क्रिस्चियनले केही गरेको छैन। तपाईँहरूले यसरी बोल्नुको अर्थ किन?
म नबोल्नु भन्छु, म चुप लागेर बसौँ भने, तर म एक दुई शब्द बोलौँ भनेरै मेरो फेसबुकमा आएको। तपाईँ क्रिस्चियनहरू नि नडराउनुहोस्। मृत्युसम्म यो जब हाम्रो अर्को जीवन छ। तपाईँहरूलाई यही भन्दछु कि तपाईँले जस्तै हिजोको दिनमा विभिन्न क्रिस्चियनहरूलाई गरियो नि, जसले त्यो आँखाले हेर्छ त्यसलाई त्यही नै गर्छ परमेश्वरले। हामी उहाँको हातमा समर्पण गर्छौँ स्वर्गीयतिर हेरेर। म यही भन्छु, नेपाल देशमा बस्नेका मानिसहरूलाई बरु म के भन्छु भने हात उचालेर आँखा चिम्लेर प्रेज the lord प्रार्थना गर्छु। तपाईँहरूको हृदय कमल होस्, तपाईँहरूको हृदय परिवर्तन होस्, तपाईँको घरमा परिवर्तन होस्, तपाईँको जीवन पूर्ण परिवर्तन होस्, नेपाल सरकारको हृदय परिवर्तन होस्, राम्रो काम गरेर विश्व चिनाउनुहोस्। राम्रो पद पाएर होइन, तपाईँले राम्रो काम गर्नुभयो भने नेपाली जनताले तपाईँलाई जसले पनि सपोर्ट गर्छ, चाहे क्रिस्चियन, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, आफ्नो आस्था छ, आफ्नो आस्थामा हिँड्ने साथीहरूले कुनै आस्थालाई दाग नलगाउँ, सही मार्ग र सही शिक्षा दिएर हिँड्नुहोस्। एक दुईजना फेसबुकमा खोकिराखेको देखि क्रिस्चियनलाई ठिक्क भनेर हामी रमाउनेवाला छैन। तपाईँको कमेन्ट देखेर, तपाईँको दुई शब्द बोलेर हामी रमाउँछौँ, केवल ख्रिस्टमा रमाउँछौँ, येशूमा रमाउँछौँ, येशूमा शान्ति पाउँछौँ। इभन तपाईँले भन्नु छ भोलि पनि तपाईँ भोलि होस् आज होस्, हामी सबै संसारमा सधैँ बाँच्दैनौँ, एक दिन संसार छोडेर जानुपर्छ। संसार छोड्नुभन्दा पहिला तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो परिवार बनाउनुहोस्, राम्रो साथी बनाउनुहोस्, राम्रो शिक्षा दिनुहोस्, राम्रो शिक्षा लिनुहोस्।
तिम्रो साथमा हाँस्न पाए।
तपाईँले किन यो काम गर्दै हुनुहुन्छ? वाइ? ज्ञानेन्द्र शाहीले मैले भन्दैछु अहिले नै, उहाँ म दाजु भनेर सम्मान गर्छु। यो सुन्नुभयो भने तुरुन्तै क्रिस्चियन महासङ्घका अध्यक्षको बिचमा आएर मलाई भिडियो चाहियो, ज्ञानेन्द्र शाहीले सरी तपाईँहरूको पक्षमा म नराम्रो शब्द बोलेछु भनेर यही भन्न चाहन्छु। तपाईँले क्षमा माग्नुपर्छ। हामी हिजो उहाँ केपी ओलीको लागि हामी दिनरात हामी प्रार्थना गर्ने व्यक्तिहरू हामी छौँ। कुलमान घिसिङ जस्तो व्यक्तिलाई तपाईँहरूले अहिले देखिराख्नु भएको छ। खै तपाईँहरूको सपोर्टिङ, खै महावीर पुन ज्ञानेन्द्र शाहीजी, हाम्रो रवि लामिछाने जस्तो व्यक्ति हुनु पर्यो। तपाईँको सिद्धान्त के छ? तपाईँको सिद्धान्तले के बताउँदैछ नेपाल देशमा? के सिकाउँदैछ? के तपाईँको शब्दले नेपाली खुसी भएका छन्? जताभावी बोल्नु भएको छ त्यहाँ झन्डा जलाउनेलाई जलायो, उसको दिमागमा त्यही आएको थियो, उसको दिमाग सोचले त्यति बुझ्यो बिचरा। हिजो उसले के थाहा थिएन, उसले पनि क्षमा मागिराखेको छ, माफ मागिराखेको छ। तर गल्ती गर्नुभन्दा पहिला तपाईँ होसियारी हुनुहोस्। किन मान्छेहरू बौला राखेको छ? र कतिजना यो जुन अभिषेक जोशीको पक्षमा हुनुहुन्छ नि, उहाँको दिमाग ठिक छैन। उहाँले बोलेको जुन शब्दहरूको लागि हामी वास्ता नगर्दा हुन्छ। बरु त्यो कमेन्ट हेर्नुभन्दा बाइबलको वचन एक लाइन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले विजय पाउनुहुन्छ, तपाईँले के कुरा पाउनुहुन्छ।
किन खोकिराखेको? क्रिस्चियन यस्तो गर्छ अरे, उस्तो हुन्छ अरे। म विश्वभरका साथीभाइलाई भन्छु कि तपाईँहरूले यही भन्छु कि मलाई एकदम सरी, किनभने यो विश्वभरि साथीहरूलाई यही भन्छु कि तपाईँहरू नि गाली नगर्नुहोस्। क्रिस्चियन हुनुहुन्छ भने गाली नगरोस्, चाहे जसुकैले गाली गरोस्, त्यो गाली गरेर त्यसको शब्द, त्यसको फोहोरी शब्दले हामीलाई केही पनि हुनेवाला छैन। तपाईँहरूले यो दिल सफा भएर बोल्नु पर्यो। के हामी खानु नपाएर ज्ञानेन्द्र शाही र अभिषेक जोशीको नोकर भएका छौँ? हामी उहाँको लागि हामी के खाना खानु नपाएर, पानी पिउन नपाएर ढकाएका छौँ? उसको घरको धुरीमा ढोकामा पुगेको छौँ? मान्छेहरू नेपालमा उहाँ चरा मुसा पशु जम्मान जस्तो भइसके। अब हेर्नुहोस्, यो दिनहरूमा नेपालमा बस्ने नि ख्रिस्ट विरोधीले छिटैभन्दा छिटो यो 2020 भित्र नि पश्चातापी गर्नुपर्छ, प्रभु यीशुको वचनलाई ग्रहण गर्नुपर्छ, अनि मात्रै तपाईँहरू शान्ति पाउँछ। देख्नुभयो नि नेपाल विश्वभरि के हुँदैछ? विश्वभरि ए भाइरस आयो, भाइरस आयो भन्छ, चाइनालाई दोष दिएको छ। दोषीको तपाईँ र हामीले गरेको पाप आएको थियो। विश्वकै मान्छेले त्यो चाइनामा भनेर चाइनाको विरोध गरिरहेको छ। चाइनामा हिजो क्रिस्चियनहरूको चर्च जलाएको थियो, क्रिस्चियनहरूलाई चाहिँ बाँधी बाँधी पिटेको थियो, त्यहीँबाट कोरोना भाइरस सुरु भएको छ। याद छ तपाईँहरूलाई? याद छ? याद गर्नुहोस्, बाइबलमा लेखिएको छ नि, जसले विरोध गर्छ नि त्यहाँ परमेश्वरको वचनलाई विरोध गर्छ, त्यहाँ रोग आउँछ नै आउँछ, कष्ट आउँछ नै आउँछ, महामारी आउँछ, अनिकाल हुन्छ। राजाको विरोध राजा, स्वास्नीको विरोध लोग्ने, लोग्नेको विरोध स्वास्नी, सासूको विरुद्ध बुहारी, बुहारीको विरुद्ध सासू, आमाको विरुद्ध छोरा, छोराछोरीको विरुद्ध बाबुआमा भइराखेको कुराहरू हेर्नुहोस्। दिनदिनै आमाहरू, ती हिजोका आमाहरू बज्यूहरू बलात्कार भएका छन्, आफ्नै काकाले, आफ्नै दाजुले। ऊ देखिहाल्नुहोस्, 16-17 वर्ष नभइकन बच्चा पाएर जङ्गल जङ्गलमा फाल्नेहरू को ती पापीहरू क्रिस्चियनहरू, ती क्रिस्चियनले गरेको थियो। ती येशूलाई विश्वास नगर्नेहरू, येशूलाई नचिन्नेहरूले पाप गर्दैछ। उहाँ विदेशमा आफ्नो श्रीमान छ, घरमा अर्को लोग्ने, विदेशमा श्रीमती छ, घरमा अर्को स्वास्नी। ए पापीहरू, अब यो पापीहरूले चाहिँ पाप क्षमा माग्नुपर्छ परमेश्वर येशूसँग। त्यो पाप गरिरहेको छ। मान्छे हिँड्दा हिँड्दै ढल्छ, मान्छे हिँड्दा हिँड्दै मर्छ। तपाईँलाई मृत्यु कतिखेर पर्खेको छ भने तपाईँलाई थाहा छ मृत्यु कतिखेर हुन्छ? आँखाको निवेशमा तपाईँ मृत्यु हुन सक्छ, म मृत्यु हुन सक्छ। तर होसियार, भोलिको दिनमा त्यो आत्मा बचाउनु, त्यो आत्मा बचोस् भनेर चाहिँ पहिला विश्वास गर्नुहोस्। हामीलाई हेरेर होइन, हामी क्रिस्चियनलाई होइन। Be careful yourself everyone. धन्यवाद छ सम्पूर्णले मेरो फेसबुक हेरिदिनु भयो। यो लाइभ जताततै लाइभ सेयर गरिदिनुहोस् ताकि ज्ञानेन्द्र शाही र अभिषेकको फेसबुक लिङ्कसम्म मेरो जवाब पुगोस्, केपी ओली सरकारसम्म पनि पुगोस्। किन यो विश्वभरि मान्छेलाई किन घृणा गरेको छ? किन क्रिस्चियनहरू बोल्नुहुन्न? तपाईँहरू बोल्नुहोस्, हामीले पाप गर्नु हुँदैन, हामीले बोल्ने अधिकार पाएको छ। बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्, सेयर गर्नुहोस्, माग गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
नेपालमा बिगार्नेहरू को को छ थाहा छ नि? होसियार न्युज। यदि क्रिस्चियनहरू पनि अनक्रिस्चियन दिदीबहिनीले दाजुभाइलाई बिगारिराखेका छन्, होसियार क्रिस्चियन दाजुभाइहरू, तपाईँहरूलाई भरमा नपर्नुहोस् भोलि। क्रिस्चियन दिदीबहिनीहरू यदि कोही हिन्दू दाजुभाइहरूसँग तपाईँ सम्बन्ध छ भने पनि तपाईँ होसियार हुनुहोस्, पहिला होसियार हुनुहोस्, ताकि तपाईँको शरीरमा दाग गल्ती नआओस्। कसैले भात पकाएर कसैले हाम्रो पानीमा चामल हाल्न आएको छैन, पिठोमा हामीलाई कसैले पानी पिठो हाल्न आएको छैन। हामी क्रिस्चियनहरूलाई, हिन्दू दाजुभाइलाई पनि भन्दछु, आफ्नो विश्वास तपाईँहरू आफू इमान्दारी हुनुहोस्, तर ज्ञानेन्द्र शाही र अभिषेक जोशी जस्तो व्यक्ति नहुनु। शराब गर्ने, शब्दले गाली गर्ने, हामीलाई पनि आउँछ त्यो गाली गर्नु, तर हामी मुख बन्द गर्छौँ। धन्य हो सृष्टिकर्ता परमेश्वरले तिनीहरूको मुखमा परमेश्वरले नै जवाफ दिनुहुनेछ। हाम्रो जवाफ दिने काम होइन। सही रिप्लाई, सही मार्ग परमेश्वरको वचनले हामी वचन पठाउँदछौँ, स्वर्गीय आगो पठाउँदछौँ। राम्रो काम गर्ने मान्छेलाई देख्नै सकेको छैन तिमीहरूले। नेपालमा बस्ने कुलमान घिसिङको खै हाम्रो देशमा राष्ट्रिय काम गर्नेहरू जति पनि काम गर्ने छन्, रवि लामिछानेको विरोध गर्ने, मिडिया जतिजना राम्रो काम गरेको छ उनलाई नराम्रो काम गर्ने, खै ज्ञानेन्द्र शाहीले गरेको हो भने त्यस्तो गरिबीहरू, त्यस्तो विभिन्न घटनाहरू घटिरहेको छ नेपालमा, त्यसको पक्षमा बोल्नु नि। म सम्मान दिन्थेँ, ओ ज्ञानेन्द्र शाही दाजु तपाईँले राम्रो काम गर्ने भन्छ, मैले यहाँबाट एउटा दुई शब्द बोलेर पठाउँथेँ। पार्टीको कुरा लिएर, झन्डाको कुरा लिएर लाग्दछ है। तपाईँहरूलाई थाहा छ झन्डा यदि हिजोको ती राजा राजतन्त्र राजाको जुन समयदेखि नै हामी हेर्दछौँ भने खै बिचरा राजाको सन्तानहरू कहाँ गए, कहाँ मासिँदैछन्, कसले खाना दिँदैछ, कसले के गर्दैछ? यी सबै नेपालमा नि दुष्ट काम गर्नेहरू र दुष्टको पक्षमा देख्न नसक्ने हुन्छ नै, आखिर हटेर जानेछ। म यही भन्दछु, आउँदो दिनहरूमा कोही पनि फेसबुकमा क्रिस्चियनको बारेमा बोल्नुभयो भने तपाईँको सिधै बरु म माग गरेर विश्वभरिसँग म माग गर्छु। किन हामी क्रिस्चियनलाई जलस, हामी क्रिस्चियनहरूलाई बोलेको, लाएको, प्रार्थना गरेको, चर्च खोलेको किन डाहा? नेपाल सरकारको पैसा हिजोको त्यो पैसा काटेर हामीले चर्च खोलेको छैन, कुनै पनि चर्च खोलेको छैन नेपालमा। बिचरा हिजो कति पास्टर बुवाहरूले दुःख कष्ट गरेर जेल परी परी बिचराहरू सिस्नुले सिस्नु पानी लाई लाइकन हामीले उनीहरूको गवाई सुन्दछौँ। खै तिमीहरूले गरेको अहिलेको जमानामा खै त्यो बुझेको उहाँहरूले अहिले जे नेपालमा नि राम्रो भएको उही क्रिस्चियनहरूको प्रार्थनाले, सामर्थ्यले तपाईँहरू अहिले राम्रो राम्रो कुराहरू देख्दैछौ। आज कुनै त्यो दिदीले भन्दै थियो, तपाईँले बोल्नु क्रिस्चियनको बारेमा नबोल्नु, जसले छेत्री बामनको बारेमा तपाईँलाई बोलिरहेको छ त्यसको बारेमा बोल्नुहोस्। उहाँ दिदीले बोल्नुहोस् बरु अरूको बारेमा, हाम्रो क्रिस्चियनको बारेमा नबोल्नुहोस्, कुनै पास्टरको बारेमा नबोल्नुहोस्, कुनै मण्डलीको बारेमा विरोध नगर्नुहोस्। म यो भन्दैछु तपाईँहरूलाई, यही भन्दा नेपाल सरकारलाई पनि म यही माग गर्दछु, क्रिस्चियनको किन खैरो खन्छ, क्रिस्चियनलाई किन विरोध गर्छ, क्रिस्चियनलाई किन देख्ने? नेपाल सरकार के हुँदैछ, नेपाल देशको मान्छेहरू के हुँदैछ, किन बौलिन लाग्यो, मान्छेको दिमागले किन काम गरेन, वाइ किन? म यो भन्दछु सम्पूर्णलाई, नेपाल देशमा बस्ने सम्पूर्ण नेपाली विश्वासी दिदीबहिनी दाजुभाइहरू, आफ्नो मण्डली, आफ्नो परिवार, आफ्नो ठाउँबाट तपाईँहरूले घुँडा टेक्नुहोस्। सत्य हुन्छ नै हुन्छ, सत्यकै हुन्छ विजय, झुटोको हुँदैन।
बिस्तार बिस्तार नेपाल पन्तन हुँदैछ, बिस्तार बिस्तार विश्व पन्तन हुँदैछ। किन थाहा छ तपाईँहरूलाई? ती कुरा तपाईँलाई थाहा छैन? जसले बाइबल पढेको छ उसले बुझेको छ यो कुराहरू। है, तपाईँलाई म यो भन्दैछु, तपाईँहरूको कुनै पनि ठाउँबाट एउटा लाइभ भिडियो नगर्नुहोस् क्रिस्चियनको बारेमा, क्रिस्चियनको बारेमा विरोध गरेर नआउनुहोस्। चाहे पुलिस प्रशासन होस्, चाहे पुलिसहरू होस्, आर्मी होस्, चाहे जति पनि होस्, जुन क्षेत्रमा हुनुहुन्छ नि, जति पनि टिचर हुनुहुन्छ, जति पनि स्कुल होस्, हस्पिटल होस्, अनि नेपालमा जति पनि यो छ नि, म यो भन्छु क्रिस्चियनको बारेमा तपाईँहरू एक शब्द नबोल्नुहोस्। बोल्नुहुन्छ भने आफ्नो बारेमा बोल्नुहोस्। म कसरी जिउनुपर्छ र म कसरी हिँड्नुपर्छ र म कसरी राम्रो हुन्छ, कसरी म यो संसारमा अन्त हुनुपर्छ भन्ने कुरातिर बुझ्नुहोस्। हामी तपाईँहरूलाई विरोध गरेका होइनौँ। अभिषेक जोशी र ज्ञानेन्द्र शाही जुन दुलोमा हुनुहुन्छ अहिले नि, तपाईँहरू छिटोभन्दा छिटो हामीलाई बोलेको शब्दले तपाईँहरूले क्षमा माग्नुपर्छ। हेर्नुहोस्, यो अति भएको छ। सम्पूर्ण विश्वमा छरेर बस्नुभएको नेपाली दाजुभाइ, चाहे विदेशी हुनुहुन्छ, चाहे विदेशी भाषा बोल्ने हुनुहुन्छ, जति पनि हुनुहुन्छ, नेपालको लागि प्रार्थना गर्नुहोस्। नेपाल देशलाई यीशुको रगतको खाँचो छ, यीशुको राज्यको खाँचो छ, यीशुको विस्तार हुनुपर्छ त्यो ठाउँमा, हरेक कुना कुनामा। यही भन्न चाहन्छु, विश्व सबै मानिसहरू कस्तो छ भने ढुङ्गा भइसके, ढुङ्गाको हृदय भएको मानिसहरू छ। बरु फलाम काट्यो भने पग्लिन्छ। यी मानिसहरू किन यो भएको छ भन्दै सबैजनालाई म फेरि फेरि पनि यस्तो फेरि ज्ञानेन्द्र शाही र अभिषेक जोशी आएछ भने म यही भन्छु, म तुरुन्तै म नेपाल सरकार भन्दा पनि म विश्वसँग म हात फैलाउन चाहन्छु कि किन हामीलाई बस्न दिँदैन नेपालमा, क्रिस्चियनहरू अगाडि बढ्न दिँदैन किन भनेर याद गर्नुहोस्। तपाईँहरूलाई यो भन्दैछु, भन्दै जतिजना मेरो यहाँ फेसबुकमा आउनुभएको छ है, जतिजना मैले तपाईँहरूको कुनै विरोध गरेको छैन, मैले सही पक्ष गरेको छु, सही बात गरेको छु। मलाई थाहा छ जुन शब्द बोलेको, नानाभाती बोलेको छैन, मेरो पनि दिमाग छ, मेरो दिमागले काम नगरेको होइन, मेरो दिमागले काम गरे नै फेसबुकबाट लाइभ आइरहेको छु। तपाईँहरू होसियार हुनुहोस् र विश्वमा योभन्दा ज्ञानेन्द्र शाही ज्यूले चाहिँ नि माफी माग्नुपर्छ, माफी मागेन भने हुँदैन। यो हजारपल्ट भन्दैछु, हजारपल्ट भन्दैछु, जसले ख्रिस्टको विरोध गर्छ तपाईँहरूले क्षमा माग्नै पर्छ। यो भयो भने नेपालमा राम्रो हुनेवाला छैन, किनकि तपाईँहरू जस्तोले हामी जस्तो एउटा धार्मिक एउटा आस्था राखेर प्रार्थना गर्ने, सपोर्ट गर्ने व्यक्तिहरूको विरोध तपाईँ बोल्नुहुन्छ, कसको पक्षमा बोल्दै हुनुहुन्छ तपाईँहरू, कसको सपोर्टिङ गर्दै हुनुहुन्छ? धन्यवाद। यो दुई शब्द जति पनि विश्वभरि मलाई हेरिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रमा अफलाइनबाट हुन्छ, फेसबुकबाट हुन्छ, जहाँ जहाँ लानुहोस्, जति पनि नराम्रो कमेन्ट आउँछ त्यो कमेन्टको लागि म प्रार्थना गर्नेछु, येशूको हातमा समाधान गर्नेछु। विश्वभरि बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जुनै पनि धर्ममा लाग्नुहोस्, त जुनैमा आस्था लाग्नुहोस्, तर क्रिस्चियनको बारेमा नबोलिदिनुहोस्। त्यो हिजोको दिनमा हामी हिन्दू भए तापनि हामीले अहिले सही मार्ग चिनेको छौँ, सही परमेश्वरलाई चिनेको छौँ, हामी सही मार्गमा बाटोमा हिँडेको छौँ। हामीलाई कसैले औँलाउनु र कसैले विरोध गर्ने होइन। सक्नुहुन्छ तपाईँको ठाउँबाट एउटा सपोर्ट गर्नुहोस्, बोलेर सपोर्ट गर्नुहोस्। विश्वभरि म यो भन्न चाहन्छु, खै कोही बोलिरहेको देखिनँ मैले। पास्टर दाजुभाइहरू भन्नुहोस्, माग्नुहोस् सरकारसँग, किन हिजो नि ज्ञानेन्द्र शाही ज्यू कहाँबाट आएको, कसरी अहिले राजतन्त्र भन्दै हिँड्ने? खै हिजोको त्यहाँ राजतन्त्र राजाहरू मासिएर मास्ने को हुन् तिनीहरू हिजोका विद्रोहीहरू? र अबको दिनहरूमा नेपालमा पार्टीको कुरा नगर्नुहोस्, धर्मको विरोध नगर्नुहोस्, स्वतन्त्रसँग बाँच्न सकौँ र स्वतन्त्र भएर आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गर्नुहोस् र आफ्नो आफ्नो कुराहरू राख्नुहोस् र आफ्नो इच्छा आफ्नो स्वतन्त्र पाउनै पर्छ भन्न चाहन्छु। धन्यवाद सम्पूर्णले मेरो फेसबुकमा मेरो दुई शब्द सुनिदिनु भयो र।
छ। धन्यवाद सम्पूर्णले कमेन्ट गर्नुभयो। चाहे तपाईँले राम्रो कमेन्ट गर्नुभएको लागि म धन्यवाद भन्नेछु, सपोर्टको लागि, तपाईँको नराम्रो कमेन्ट गर्नुभएको लागि पनि धन्यवाद। जति भ्यू गर्नुभएको छ, जति भ्यू गरेर हेर्नुभयो है, भोलिको दिनमा म यो भन्दछु कि जसले यो कुराहरू ख्रिस्टको विरोधी गर्छ, ख्रिस्टलाई देखा सेखी उसले देख्न सक्दैन नि, त्यो पन्तन हुन्छ, त्यो नष्ट हुन्छ, त्यो अन्धकारमा, त्यो आगोमा जल्छ, आगोको भट्टीमा त्यो नष्ट हुन्छ, न किराइ मर्छ न त्यहाँ आगै निप्छ है। याद गर्नुहोस्, तपाईँको आत्माले भोलि भूत प्रेत नहुन नसकुन्, मसान भूत प्रेतको त्यो नाम लिन नपरोस् मानिसहरूले। क्रिस्चियनहरूलाई यो भन्छु, क्रिस्चियनहरू, साँच्चा क्रिस्चियनहरूलाई म यही भन्दछु, झुटो शिक्षातिर नलाग्नुहोस्। जसले उही भन्यो भने ताली बजाएर नजानुहोस्। कुन क्रिस्चियन राम्रो हो, कुन सिद्धान्त राम्रो हो, सिद्धान्त सिक्नुहोस्, बाइबल पढ्नुहोस् अनि भन्नुहोस्। हामीलाई विरोध गर्नुभन्दा पहिला सिद्धान्त, क्रिस्चियन कस्तो खालको क्रिस्चियन भेट्दै हुनुहुन्छ, कुन चर्च जाँदै हुनुहुन्छ, कस्तो खालको क्रिस्चियन हुनुहुन्छ। हिजो हामी माता परमेश्वर मान्ने क्रिस्चियन जब कोरियाबाट आउने क्रिस्चियनलाई पनि बदनाम गरिरहेको थियो, त्यो होसियार हुनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू है। तपाईँको आँखाले सही र तपाईँको कानले राम्रो सुन्छ, तपाईँको ओठले सही कुरा बोल्छ भने तपाईँ राइट वेमा जानुहोला र राइट गर्नुहोला। यदि हिजोको त्यो ज्ञानेन्द्र शाहीले जुन हिजो अस्तिको दिन भिडियोमा बोल्थ्यो, राम्रो मान्छे भने त्यो त्यस्तो कुरा बोल्दैन थियो। हुनसक्छ लागिरहेको छ उहाँको दिमाग सर्ट भइसकेको होला, सायद उहाँले डिप्रेसनको दबाई खाइराख्नु भएको होला है। म यो भन्न चाहन्छु, धन्यवाद। आजको यो लाइभ भिडियो हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरो आमा बुवा अनि आन्टी अङ्कल सम्पूर्णलाई यही भन्दै मेरो दुई शब्द राख्दछु। धन्यवाद। अनि जतिलाई मेरो लाइभ फेसबुक हेर्न मन लागेको छैन नहेरिदिनुहोस्, कमेन्ट पनि नगरिदिनुहोस्। जसलाई मेरो पक्ष मेरो कुरा राम्रो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, दुई शब्द राखिदिनुहोस्। धन्यवाद। र सम्पूर्ण विश्वभरि छरिरहनुभएका दाई दिदी अनि दाजुभाइ मेरो फेसबुकका मित्रहरूलाई नमस्कार अनि जयमसिह भन्न चाहन्छु। धन्यवाद।